आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले नेपाल बार एसोसिएसनको चुनाव हुँदैछ यही चैत्र 23 गते, त्यो चुनाव कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानीको निम्ति हामीले स्टुडियोमा बोलाएका छौँ अधिवक्ता दिपक राईलाई। दिपक राई सङ्घीय कानुन व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र अहिले यही चैत्र 23 गते हुन गइरहेको निर्वाचनमा उहाँ व्यावसायिक कानुन व्यवसायी समूहबाट केन्द्रीय कोषाध्यक्ष पदको पनि उम्मेदवार हुनुहुन्छ। दिपकजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद सर।
अब कुराकानी सुरु गरौँ। यहाँ नेपाल बार एसोसिएसनको यही चैत्र 23 गते हुने चुनावमा व्यावसायिक कानुन व्यवसायी समूहको तर्फबाट केन्द्रीय कोषाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। यहाँहरूको समूहका एजेन्डा के छन् चुनावमा?
धन्यवाद केशव सर, यहाँले यस अवसरमा हाम्रो चुनावी आसन्न निर्वाचनको सम्बन्धमा सम्झिनुभयो र जुन क्वेसन राख्नु भएको छ, प्रश्न उठाउनु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। हामीले स्पष्ट कार्यदिशासहित, स्पष्ट चाहिँ हाम्रो उद्देश्यसहित एउटा मिसन भिजनका साथ हामी आएका छौँ। यो व्यावसायिक कानुन व्यवसायी समूह गठनमै हाम्रो चाहिँ जुन हामीले चाहिँ यो समूह गठन गऱ्यौँ, यो समूहको नामबाटै पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ, यो समूहमा अत्यन्त व्यावसायिक साथीहरू मात्रै हुनुहुन्छ।
हजुर।
यहाँ कसैले यसो चुनावमा चाहिँ भाग लिनलाई कतैबाट पठाइदिएको होइन, व्यवसायमा संलग्न नभए पनि राजनीति गर्दै गरेको साथीहरूलाई पनि यसो लाइसेन्स छ भने उम्मेदवार बनाउन पठाइदिएको अवस्था छैन।
हजुर हजुर
हामीसँग स्वतन्त्र न्यायपालिका र भ्रष्टाचारमुक्त न्यायपालिका कसरी बनाउने भन्ने पनि स्पष्ट भिजन छ, स्पष्ट कार्ययोजना छ र नवोदित कानुन व्यवसायको हक हितको लागि के गर्ने त्यो पनि स्पष्ट हामीसँग कार्ययोजना छ।
हजुर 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 हजुर
महिला कानुन व्यवसायीहरूको लागि छुट्टै के कार्यक्रम ल्याउने त्यो पनि हामीले स्पष्ट कानुन चाहिँ गरेर ल्याएका छौँ।
हजुर
यसरी त्यो हाम्रो एउटा घोषणापत्र नै हामीले चाहिँ बाहिर ल्याएका छौँ। ती सम्पूर्ण बारमा हामी जो देश दौडामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै ठाउँका बारहरूमा अधिकांश ठाउँमा पुगेका छौँ। पहाडी इलाका केही चाहिँ इकाइहरूमा पुग्न सकिएन, त्यहाँका साथीहरूलाई हामीले चाहिँ फोन मार्फत हाम्रो चाहिँ आफ्नो प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। यो आधारमा हामीले लिखित रूपमा हाम्रो स्पष्ट भिजनका साथ, स्पष्ट कार्ययोजनाका साथ हामी आएका छौँ। यसले चाहिँ सबल, सक्षम र सशक्त बार कसरी सञ्चालन गर्न सक्ने भन्ने कुरामा हामीले यो कार्ययोजनासहित आएको हुँदा यसमा कुनै चाहिँ साथीहरूले चाहिँ दुविधा लिनुपर्ने कुरा छैन।
हजुर
हामीसँग स्पष्ट कार्ययोजना छ।
हजुर। अब यहाँले स्पष्ट कार्ययोजना छ, भिजन छ, मिसन छ भन्नुभयो। यहाँहरूको प्रतिस्पर्धामा रहनुभएको विजय मिश्रले नेतृत्व गर्नुभएको, जुनमा उहाँ अध्यक्ष उठ्नुभएको छ, यहाँहरूको तर्फबाट रमन श्रेष्ठ अध्यक्ष हुनुहुन्छ। रमणजीले नेतृत्व गरिरहेको समूह र विजयजीले नेतृत्व गरिरहनु भएको दुईटा प्यानल बिचमा तुलना गर्दा यहाँहरूको प्यानललाई नै किन मत दिने त? के छ त्यो उहाँहरूको भन्दा यहाँहरूको फरक र बढी?
राम्रो क्वेसन सर। यसमा हाम्रो चाहिँ के रह्यो भने किन आवश्यक छ भन्ने सन्दर्भमा कुनै पनि ठाउँमा, कुनै पनि निकायमा त्यो निकायमा जानुपर्ने, निकायमा रहने एउटा चाहिँ कार्यविधि अथवा त्यसको चाहिँ उद्देश्य, त्यसको चाहिँ कानुन, त्यसको चाहिँ नियम रहला, तर त्यहाँ पुगिरहेको पात्र को हो, त्यहाँ पुग्ने पात्र कस्तो छ हैन, उसको कार्ययोजना कस्तो गर्न सक्ने उसको क्षमता छ भन्ने कुराले ठुलो डिटरमाइन गर्छ हैन।
हजुर हजुर हजुर
अब रमन कुमार, वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ आफै, उहाँको व्यक्तित्वको बारेमा मैले भन्नै पर्दैन।
हजुर
उहाँ कस्तो व्यक्ति, कस्तो चाहिँ एउटा चाहिँ निडर व्यक्ति हो भन्ने कुरा मैले भन्नै पर्दैन हैन। उहाँको चाहिँ जति ठाउँ अहिले चाहिँ हामीले कार्यक्रम गरेका छौँ, जुन जुन बारमा गरेका छौँ, त्यो प्रत्यक्ष प्रसारण भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति ठाउँ हामी पुग्यो त्यहाँको स्पष्ट उहाँले चाहिँ पूर्वमा एउटा कुरा, पश्चिममा एउटा कुरा भन्नुभएकै छैन र जे बोल्नुभएको छ त्यो लाइभ सबैले सुनिएको अवस्था छ।
हजुर
त्यसको मतलब यो पारदर्शिताको पहिलो उदाहरण हो।
हजुर
भोलि जितेर गइसकेपछि उहाँले यो बोलेको कुरा त जुगौँ जुग रहन्छ, ए त्यहाँ त्यसो भन्नुभएको छ नि भनेर स्वाट्टा सर्च गरेर निकालेर अहिले त्यो गर्ने भन्न पायो नि त।
हजुर हजुर
यो जवाबदेहिताको यो एउटा उदाहरण हो।
हजुर
यसरी हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो जुन टिममा रहेको वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठको नाम लिँदै गर्दाखेरि अरू साथीहरू चाहिँ कस्तो छन् त भन्दा उहाँ जत्तिकै सक्षम हुनुहुन्छ, होइन।
हजुर।
अब अहिले मैले भनिरहँदाखेरि एउटा सदस्यलाई फेरि उहाँसँग कम्पेयर गरिरहनु त सकिँदैन। किन सकिँदैन भने रमन श्रेष्ठ हुनका लागि त अहिलेको सदस्यहरू त फेरि 20 वर्ष अरू कानुन व्यवसाय गर्नुपर्छ नि त। त्यो 20 वर्ष पुग्दा भोलिको रमन आजको हामीसँग छ कि भोलिको रमनहरू हामी आज हाम्रो टिममा हुनुहुन्छ, किनभने उहाँहरूले आजकै दिनमा पनि विभिन्न इकाइ बारहरूको नेतृत्व गरिसक्नु भएको छ, होइन। जस्तै देव मुक्तान हुनुहुन्छ हाम्रो सदस्य, उहाँले चाहिँ काभ्रे बारको चाहिँ नेतृत्व गरिसक्नु भएको छ, अध्यक्ष भइसक्नु भएको छ, होइन। अर्को हाम्रो चाहिँ कर्णबहादुर राई हुनुहुन्छ, दर्शन कर्ण, होइन, कोशी प्रदेशबाट, उहाँले चाहिँ सुनसरी बार हाँकिसक्नु भएको छ। कला त्रिताल हुनुहुन्छ, उहाँले चाहिँ मोरङ जिल्ला बार हाँकिसक्नु भएको। यस्ता धेरै साथीहरू हामीसँग हुनुहुन्छ जो सक्षम हुनुहुन्छ, इकाइ बारमा अनुभव लिइसक्नु भएको छ, सफल रूपमा सक्षम रूपमा त्यहाँ आफ्नो कार्ययोजनाहरू चाहिँ आफ्नो चाहिँ काम गरेर देखाइसक्नु भएको छ। अब नेपाल बारमा उहाँहरूले पहिलोपटक काम गर्ने इच्छाका साथ, इच्छा शक्तिका साथ, जुझारुपनका साथ आउनुभएको छ। यसरी समग्रमा हेर्दा हाम्रो एउटा प्रतिबद्धता जुन छ त्यो लिखित रूपमा आएको छ र अहिले हामीले जति बोलिरहेका छौँ ती कुराहरू लाइभमा छन्, रेकर्डेड छन्। हामी यति पारदर्शी रूपमा हाम्रो समूहले यदि जितेर हाम्रो साथीहरूले हामीलाई जिताएर पठाउनु भयो भने हामी काम गरेर देखाउँछौँ। यो काम गर्ने टिम छ, यो कामयाबी टिम छ, यो के अरे जतिखेर ऊ आफ्नो उर्वर समय हुन्छ त्यतिखेर चाहिँ अन्यन्त्रतिर खेतीपाती गरेर जीवनको उत्तरार्धमा यसो नेपाल बारमा आफ्नो नाम झुन्डै राखौँ न त भनेर आउने टिम होइन। यो स्पष्ट रूपमा नेपाल बार एसोसिएसनमा रहेर कानुन व्यवसायीहरूको हकहितको लागि, नेपाल बारलाई सबल, सक्षम र सशक्त रूपमा सञ्चालन गर्नका लागि, स्वतन्त्र न्यायपालिका निर्माणको लागि, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनका लागि हर तरहले कोसिस गर्ने हाम्रो समग्र टिम रहेको अवस्था छ। त्यसैले पनि यो टिम सशक्त छ भनेर मैले यहाँलाई भन्न सक्छु।
यहाँहरू एक चरण देशव्यापी रूपमा घुमेर मत मागेर आउनुभयो, कस्तो पाउनुभयो बाहिरका कानुन व्यवसायीहरूको प्रतिक्रिया? यहाँ आफै फेरि कोषाध्यक्ष पदको उम्मेदवार पनि हुनुहुन्छ, यहाँ आफूले जित्नुभयो भने कसको लागि के गर्नुहुन्छ, यी कसरी राखेर आउनुभयो, कस्तो छ माहौल अहिले?
हामीले सर यो हामी गयौँ, यहाँबाट हामीले सुरु काभ्रेबाट गऱ्यौँ, हुँदै सिन्धुली हुँदै हामी झापा हुँदै हुँदै हामीले चाहिँ मध्य प्रदेश सबै सकेर हामी चाहिँ कैलालीसम्म पुगेर आयौँ। हुँदै हुँदै हामी पाल्पा, स्याङ्जा र अब पोखरा हुँदै अहिले काठमाडौँ आयौँ, होइन। सबै ठाउँमा साथीहरूले चाहिँ उत्साहजनक रूपमा हामीलाई सहभागिता जनाउनु भएको छ, मत दिन्छौँ भनेर प्रतिबद्धता गर्नुभएको छ। हामीसँग अग्रज कानुन व्यवसायीहरू पनि त्यत्तिकै रूपमा चाहिँ एउटा आशाको केन्द्रको रूपमा हामीलाई हेरिरहनु भएको हामीले पायौँ र नवोदित कानुन व्यवसायी साथीहरूले पनि केही गर्न सक्छ है, वरिष्ठ अधिवक्ता रमन श्रेष्ठको समूहले जिताएर पठाइयो भने केही गर्न सक्छ भन्ने हिसाबमा हामीलाई रातको 12 बजेसम्म हाम्रो कार्यक्रम, अब तपाईँको 6 बजेको कार्यक्रम तय गरेको, बाटो टाढो हेर्नुहोस् होइन, गाडीमा जानुपर्ने, जाँदा जाँदै चाहिँ कहीँ जाम पर्ने, कोही ठाउँ बाटो चाहिँ समस्या हुने, पुग्दा हामी 2 घन्टापछि पुग्यौँ।
हजुर
त्यतिखेर पनि उहाँहरू सबैजना पर्खेर रातिसम्म हाम्रो कार्यक्रम अँध्यारोमा पनि पर्खेर बसेर उहाँहरूले चाहिँ हाम्रो कार्यक्रम सुनिदिनु भएको छ, हामीलाई एकदमै राम्रो गरी हामीलाई चाहिँ welcome गर्नुभएको छ, होइन। उहाँहरूको क्षमताले भन्दा चाहिँ बढी हामीले चाहिँ महसुस गऱ्यौँ। त्यसरी चाहिँ वार्म welcome हामीले पाएका छौँ। यसरी हेर्दाखेरि हामीलाई एक तरहले लाग्छ अत्यन्त उत्साहजनक परिस्थिति सिर्जना भएको छ। कोषको रूपमा यहाँले सोध्नुभएको क्वेसनको हकमा नेपाल बार एसोसिएसनलाई हामीले हेर्नुहोस्, कुनै पनि व्यक्ति धनी हुनलाई बचाउनु भन्छ होइन, मान्छेले बचाएर धनी हुन्छ भन्छ, म भन्दिनँ बचाएर धनी हुँदैन, काम गरेर कमाएर धनी हुन्छ, होइन।
हजुर हजुर हजुर
तपाईँले 500 रुपियाँ बचाउनुहुन्छ, कमाउनुहुन्छ, 500 रुपियाँ बचाउनुहुन्छ, कति महिना बच्छ भन्दा 15,000 बच्छ।
हजुर।
तपाईँ लाख कमाउने काम गर्नुहोस् न, 50,000 महिनामा खर्च गर्दा पनि तपाईँको 50,000 बच्छ। त्यो काम गर्नुपर्छ। हामी त्यो काम गर्छौँ नेपाल बारमा, जो कोष बचाएर राख्ने होइन, त्यो कोष हामी सबै खर्च गर्छौँ, सबै खर्च गर्छौँ चाहिँ हाम्रा कानुन व्यवसायीहरूको हकहितको लागि हामी सबै खर्च गर्छौँ। त्यसको 3 दोबर बढी हामी अरूतिरबाट हामी ल्याउन सक्ने हामीसँग योजना छ, त्यो मिसन छ, त्योसँग हामीसँग टेक्निक छ, त्यो क्षमता छ जो रमन कुमार श्रेष्ठले नेतृत्व गर्नुभएको छ।
यहाँ त अहिले कस्तो छ भने योग्य व्यक्ति, क्षमतावान व्यक्ति भन्दा पनि पछिल्लो समय त आफ्नो दल निकट, आफ्नो पार्टी निकटलाई मत दिने त्यस्तो ट्रेन्ड पनि देखिन्छ। अब यसको असर यहाँहरूलाई पर्ला कि दुईटा ठुला पार्टीहरूका कानुन व्यवसाय एकतर्फ अन्य एकतर्फ हुनुहुन्छ, कतै दलगत रूपमा भोट गयो भने असर पर्ने हो कि के छ? कति अधिवक्ताहरू कति विवेक प्रयोग गर्नु होला?
होइन, यसपटक भयङ्कर विवेक प्रयोग गर्नुहुन्छ, समग्र कानुन व्यवसायीहरूले विवेक प्रयोग गर्नुहुन्छ। त्यो विवेक प्रयोग गर्ने परिस्थिति अहिले सिर्जना भएको छ। कसरी सिर्जना भएको छ भने यदि यहाँले पनि नजिकबाट धेरै राजनीति बुझ्नुभएको छ, पुरानो पत्रकार हुनुहुन्छ, मैले यहाँलाई धेरै कुरा बताउनै पर्दैन। कुरा के छ भने यो पटक चाहिँ जो अन्य हाम्रो विपक्षी समूहबाट उम्मेदवारी पर्यो त्यसमा चाहिँ के भइरहेको थियो भने वकिलको उम्मेदवार चाहिँ वकिलको सङ्गठनले वकिलहरूले छान्नुपर्छ हैन।
हजुर
जस्तै डेमोक्रेटिक लयर एसोसिएसन छ नेपाली कङ्ग्रेस निकट, यदि उम्मेदवार छान्नु पर्यो भने त्यो डिएलएले छान्ने हो।
हजुर हजुर
त्यसको विधानमा स्पष्ट लेखेको छ, 17मा, विधानको धारा 17मा लेखिएको छ। त्यसको चाहिँ कि चाहिँ डिएलए आफैले निर्णय गर्छ कार्य समिति को उम्मेदवार बनाउने भनेर, कि चाहिँ त्यो समितिले चाहिँ त्यो डिएलएले चाहिँ एउटा समिति बनाउँछ, निर्वाचनको त्यो उम्मेदवार छनौट समिति बनाउँछ।
हजुर उम्मेदवार चयन समिति।
त्यसमा उम्मेदवार छनौट समिति बनाएको थियो, डिएलएले बनाएको थियो, हरिहर दाहाल जस्ता हैन दिग्गज व्यक्तिहरू हुनुहुन्थ्यो त्यहाँ हैन, सीताराम केसी जस्ता उहाँहरू डिएलएको अध्यक्ष हुनुहुन्छ हैन, गोपाल कृष्ण घिमिरे जो नेपाल बारका अध्यक्ष, उहाँहरू सदस्य रहेको एकदम खतरा एकदम राम्रो चाहिँ छनौट समिति बनाएको थियो।
हजुर
तर त्यो छनौट समितिले काम गर्नु पाएन। उहाँहरूले छनौट गर्नलाई समिति बनाउँदै थियो, काम गर्दै नै थियो, छनौट गर्ने कोसिसमा थियो। धेरैजना उम्मेदवार ठुलो सङ्गठनमा धेरै थिए, प्रतिस्पर्धी छान्दै थियो, ड्याङ्गा लगाएर माथिबाट बालुवाटारबाट चाहिँ के गर्थ्यो त भन्दा ल डिएलएको के अरे डिएलए र पिपिएलए मिलेर जाने हो, एमाले र कङ्ग्रेस मिलेर जाने हो, एमालेबाट फल्नालाई बनाऊ, डिएलए कङ्ग्रेसबाट फल्ना बनाऊ भनेर पठाइदिनु भयो।
हजुर
डिएलए त्यसपछि चैत्र 1 गते विज्ञप्ति निकालेको छ, जसमा चाहिँ विधि विपरीत, डिएलएको विधान विपरीत, कानुन विपरीत चाहिँ जो सेलेक्सन गरियो, दलबाट सेलेक्सन गर्यो, त्यसमा चाहिँ घोर हाम्रो आपत्ति छ भनेर त्यो चाहिँ अध्यक्ष र डिएलएको महासचिवले चाहिँ संयुक्त रूपमा विज्ञप्ति समेत निकालेको छ।
हजुर
भने अब तपाईँले आफ्नो सङ्गठन चलाउने, तपाईँले सङ्गठन चाहिँ कानुन व्यवसायको सङ्गठनमा सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग दौडा गर्ने, कानुन व्यवसायको हकहितको लागि तपाईँ चाहिँ दौडिरहने, अनि जब प्रतिनिधि छान्नुपर्ने हुन्छ पार्टीले माथिबाट स्वाट्ट आफ्नो नजिकको मान्छे पठाइदिने। अब त्यो अवस्था आयो भने त्यो वकिलको यो वकिलको नेतृत्व गर्न सक्छ उसले? त्यो मान्छेले त्यो जितेर गयो भने त्यो मान्छेले वकिलको समस्या बुझ्न सक्छ हैन?
हजुर हजुर
बिहानदेखि बेलुकासम्म अदालत, अफिस, कार्यालय, वकिलको कार्यालय जाने, अदालत जाने, कार्यालय जाने र सधैँ कानुन व्यवसायीहरूकै समस्या, अदालतमा के समस्या हुन्छ, कर्मचारीहरूको के समस्या हुन्छ, कर्मचारीबाट के पीडा चाहिँ भोग्नुपर्ने पनि हुनसक्छ कानुन व्यवसायले, नवोदित कानुन व्यवसायको समस्या के हो, महिला कानुन व्यवसायीको के हो, जनजाति कानुन व्यवसायीहरूको के हो, दलित कानुन व्यवसायहरूलाई कस्तो समस्या पर्न सक्छ, दूर दराजमा समेत हाम्रो चाहिँ बारहरू छन्, ती बारमा रहेका सदस्यहरूको समस्या के हैन? भोट हाल्नलाई यहाँ त तपाईँको चाहिँ 25-30 हजार खर्च गरेर आउनुपर्छ तल हैन, तिनीहरूको समस्या के बुझ्न उसले बुझ्छ?
हजुर
पार्टीले स्वाट्ट खल्तीबाट झिकेर पठाइदिएको व्यक्तिले बुझ्छ? वकिल हो, लाइसेन्स छ हैन। कोही विजय मिश्रज्यू मेरो पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ के हो भने तपाईँको टियुको चाहिँ उहाँ प्रोफेसर हुनुहुन्छ।
हजुर
टियुको प्रोफेसर भनेको के हो हजुरलाई थाहा छ, कर्मचारी हो, तलब खानुहुन्छ हैन।
हजुर
अब त्यहाँ पढाउनुहुन्छ, पढाउँदै गरेको व्यक्तिले अदालतको कानुन व्यवसायको समस्या कति बुझ्नुहुन्छ, नेपाल बारको नेतृत्व कति गर्न सक्नु?
हजुर
तर रमन कुमार श्रेष्ठ त सधैँ कानुन व्यवसाय हो नि, पूर्णकालीन कानुन व्यवसाय हो नि, सधैँ कानुन व्यवसायीसँगै हिँड्ने हो नि। समस्या त अदालतको समस्या के हो, अदालतभित्र भइरहेको समस्या के हो, बारमा भइरहेको समस्या के हो, कानुन व्यवसायीको समस्या के हो त बुझ्नुहुन्छ नि। त्यसको कार्ययोजना त्यसरी बन्छ, तँलाई थाहै छैन उसले के के कार्ययोजना बनाउँछ, नाम लेखाउँछ, नाम झुन्ड्याउँछ, जान्छ, 3 वर्ष बिताउँछ, जान्छ, बस। त्यसैले पनि यो पटक व्यवसायिक कानुन व्यवसायी समूहको समग्र टिमलाई चाहिँ विजय गराउनु पर्ने अवस्था छ। त्यो कुरामा चाहिँ सबै कानुन व्यवसायीले विवेक प्रयोग गर्ने हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। हामीले त्यसमा चाहिँ अत्यन्त राम्रो अहिले चाहिँ अवस्था सिर्जना भएको, हामीले हाम्रो हकमा भएको हामीले महसुस गरेका छौँ।
अब यो बारको न्यायालयको कुरा गरिरहँदा पछिल्लो समय खास गरी मुलुक सङ्घीयतामा गएपछि सबै संरचनाहरू सङ्घीय ढाँचामा गए, तर न्यायालय चाहिँ पुनर्संरचना हुन सकेका छैन। अहिले पनि केन्द्रीकृत र एकात्मक ढाँचामै छ। यसको पुनर्संरचनाको निम्ति यहाँहरूको प्यानलको के कस्ता एजेन्डाहरू छन् त?
ठ्याक्कै हामीले हजुरलाई भन्नुपर्दाखेरि यही विषय हाम्रो मुख्य एजेन्डा पनि छ।
हजुर
देशमा गणतन्त्र आयो, देश चाहिँ सङ्घीयतामा पनि गयो, सबै सङ्घीय संरचनाहरू बने। भलै सङ्घीय संरचनामा प्रदेशले जुन पाउनुपर्ने अधिकार पाइरहेको छैन, त्यसमा पनि समस्यै छ हैन।
हजुर
मुख्यमन्त्रीज्यूहरू आएर यहाँ चाहिँ धरना बसेका, विज्ञप्ति दिएका कुराहरू हामीले सुनिरहेकै छौँ। त्यतिसम्म त सङ्घीयता त्यति भए पनि सङ्घीयता अन्य क्षेत्रमा पाएको अवस्था छ, तर हाम्रो न्याय क्षेत्रमा छैन हैन, न्याय क्षेत्रमा छैन। यसैलाई हामीले के भनेका छौँ भने हामीले हाम्रो प्रतिबद्धता पत्रमा भनेका छौँ उच्च अदालतहरूलाई अभिलेख अदालतको रूपमा विकास गर्नुपर्छ, हैन।
हजुर
स्थानीय निकायहरूलाई सशक्त एउटा चाहिँ सुरु अदालतको रूपमा विकास गर्नुपर्छ र न्यायिक समिति चाहिँ उपप्रमुखको रूपमा रहन्छ, उपप्रमुखको संयोजकत्वमा रहन्छ।
हजुर संयोजकत्वमा। हजुर
उपप्रमुख अधिकांश महिला हुनुहुन्छ, उहाँ कुन चाहिँ राजनीतिक दलबाट आउनुहुन्छ, कति पढ्नु भएको हुन्छ त्यति थाहा हुँदैन, जति पनि त्यो त छैन।
हजुर
उपप्रमुख हुनुलाई यति पढेको भन्ने त छैन, उहाँलाई कानुनको नलेज कम हुनसक्छ। मैले भन्दै गर्दाखेरि उपप्रमुखहरू जति अयोग्य भन्न खोजेको होइन, तर उहाँहरूलाई कानुनको ज्ञान नहुन सक्छ।
हजुर हजुर हजुर
अब उहाँले के निर्णय गर्नुहुन्छ, उहाँले के फैसला गर्नुहुन्छ, त्यहाँ चाहिँ हामीले के भनेका छौँ भने हाम्रो प्रतिबद्धता पत्रमा चाहिँ त्यहाँ चाहिँ एउटा कानुन व्यवसायीलाई कानुनै बनाएर त्यो करारमा यसो मन लागिन्जेल अध्यक्षले राख्ने, उपप्रमुखले राख्ने होइन, कानुनै बनाएर नियुक्ति गर्ने।
हजुर हजुर
र उसले कानुन जानेको व्यक्तिले त्यहाँ बसिसकेपछि त कानुन नजानेकोलाई पनि प्रशिक्षित गराएर भए पनि निर्णय त सही गर्छ नि, कानुन बमोजिम गराउँछ नि, त्यो गराउने।
हजुर
त्यसपछि उच्च अदालतलाई चाहिँ अभिलेख अदालतको रूपमा नजिर प्रतिपादन गर्ने अदालतको रूपमा विकास गर्ने, त्यसलाई त्यही अधिकार सम्पन्न बनाउने। त्यही अन्तर्गत हाम्रो चाहिँ उपाध्यक्षको हकबाट जो नेपाल बारमा उपाध्यक्ष हुनुहुन्छ नि, कोशी प्रदेशको छुट्टै उपाध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा त्यहाँको कार्ययोजनाहरू तयार गर्ने, होइन।
हजुर।
त्यहाँको समस्याहरू छुट्टै हुनसक्छ, कोशीको समस्या र कर्णालीको समस्या एउटै हुन्छ हुँदैन। त्यसैले फेडरल यो चाहिँ बार चाहिँ पुनर्संरचना हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग रहेको छ। त्यो कुरा हामीले प्रतिबद्धतामा स्पष्ट खुलाएर ल्याएका छौँ।
अर्को आम जनताले जुन सेवाग्राही हो वा जसले मुद्दा लिएर जान्छन् नि, यो अदालतमा सुरु अदालतदेखि सर्वोच्च अदालतसम्म जाँदा मान्छे बुढो भएर जिन्दगी जाने, ढिलो न्याय पाउनु न्याय नपाउनु सरह हो भनेर कानुनको सिद्धान्तै छ। यसलाई छिटो छरितो न्याय पाउने वातावरण बनाउन यहाँहरूको समूहले के कस्तो योजना गर्ला, के कस्तो कार्ययोजना गर्ला, के कस्तो दबाब देला? यद्यपि त्यो त न्यायालयले गर्ने हो छिटो छरितो, तर तपाईँहरूको पनि भूमिका त रहला।
यसमा हामीले मैले अघि भनेकै कुरा यहाँ जोड्न म चाहेँ। जो उच्च अदालतलाई नै अन्तिम अदालत जस्तो अभिलेख अदालत जस्तो बनाइदिएपछि त कति मुद्दा त त्यहीँ सकिन्छ नि, उच्च सर्वोच्च आइरहनु पर्दैन।
हजुर
सर्वोच्चमा मुद्दाको चाप बढी छ, नेपालभरिको मुद्दा जाने भए त्यहाँ चाहिँ टाइम लाग्ने भयो, उच्चले त छिटो गर्न सक्छ नि, त्यहीँ सकिएको मुद्दाहरू भएपछि त सर्वोच्चमा धाइरहनु परेन।
हजुर हजुर।
यहीको लागि पनि यो ढिलो न्याय हुनु चाहिँ न्याय नहुनु जस्तै हो भन्ने चाहिँ
अझ स्थानीय तहमै त्यहाँ न्यायिक अधिकार छ, त्यहीँ भयो भने त धेरै त्यहीँ टुङ्गिन सक्छ।
हो, त्यहीँ टुङ्गिन सक्छ।
हजुर
त्यसको अलिकति गए जिल्लासम्म जाला, जिल्लाबाट आउँदाखेरि उच्चमा आउँदाखेरि त त्यो त लगभग सकिने भयो नि, होइन।
हजुर हजुर
त्यो न्याय ती पाउनु छ भने ती तीन तहमा ती पाइसक्छ, पाउँदैन भने सर्वोच्च पुग्दा पनि पाउँदैन।
हजुर
त्यसैले त्यसलाई नै त्यो उच्च अदालतलाई नै अधिकार सम्पन्न अदालत, अभिलेख अदालत बनाउने हो। त्यहाँ चाहिँ केही कमी कमजोरी छ भने सुधार गर्ने हो, होइन।
हजुर
न्यायाधीश भने जस्तो भएन भने त्यसलाई परिवर्तन गर्ने हो कि अथवा के गर्ने हो त्यो गर्ने हो, होइन। त्यसरी बनाउनु पर्छ। त्यो गर्दा जनतालाई पनि न्याय पाएको अनुभूति हुन्छ, होइन। कानुन व्यवसाय, हामी कानुन व्यवसायले पनि न्याय दिलाएको अनुभूति हुन्छ, होइन।
हजुर।
हामीलाई त के हुन्छ भन्नुहुन्छ भने तपाईँको कुनै उमा मुद्दामा कति फी आयो भन्दा कति खुसी हुनुभन्दा पनि हामीले त्यो मुद्दा न्याय पायो भन्दाखेरि एउटा चाहिँ पीडितले न्याय पायो भन्दाखेरि त्योभन्दा बढी खुसी गर्वको अनुभूति हामीलाई हुन्छ, हामीलाई पनि गर्वित हुने अवसर हुन्छ। त्यो गर्नु जरुरी छ। हामीले त्यो कुरालाई हाम्रो प्रतिबद्धतामा स्पष्ट लेखेका छौँ।
अर्को पछिल्लो समय धेरै चर्चा उठ्ने गरेको न्यायालयमा भ्रष्टाचार भयो, विकृति भयो भनेर कुराहरू आइरहेको छ। यो कुरा स्वयं हरिकृष्ण कार्कीको प्रतिवेदनमा रिटायर हुनुभएका पूर्व प्रधान न्यायाधीशहरूले भनिरहनु भएको छ। यो न्यायालयभित्र भएका विकृति अन्त्यको निम्ति यहाँहरूले के कस्तो पहल गर्नुहोला?
हामीले चाहिँ के छ भने यसमा साह्रै यो महत्त्वपूर्ण क्वेसन गर्नुभयो केशव सर। यसमा हाम्रो स्पष्ट धारणा छ र त्यो काम गर्न सकिने कुरा पनि छ। हेर्नुहोस्, हामी भ्रष्टाचार कम गराउने होइन, भ्रष्टाचारै हुन नदिने वातावरण सिर्जना गर्छौँ।
हजुर हजुर
भ्रष्टाचारै हुँदैन हुने कि वातावरण सिर्जना गर्छौँ। त्यसको नेतृत्व नेपाल बारले गर्नुपर्छ, अरू कसले गर्छ?
हजुर
नेपाल बारले नगर्ने भने कसले गर्छ, होइन? नेपाल सरकारले गर्छ भन्यो भने त नेपाल सरकारको मन्त्री यहाँ चाहिँ ल यस्तो रे भन्ने आइरहेछ, नेपालको सचिवै यस्तो भनेर चाहिँ मुद्दा चलिरहेको, भ्रष्टाचारको मुद्दा चलिरहेको अवस्था छ, खेपिरहनु भएको छ, कोही निलम्बन भइरहेको अवस्था छ। त्यसको एउटै मात्रै निकाय भनेको नेपाल बार हो।
हजुर
नेपाल बारले के गर्छ त भन्दा हामीले चाहिँ एउटा, हामीले यदि हाम्रो कार्य हाम्रो समूहले जितेर गयो भने हामीले धेरै राम्रो कार्यक्रमहरू लिएका छौँ। हेर्नुहोस्, धेरै राम्रो।
हजुर
हामीले महिला कानुन व्यवसायीलाई कसैले कहिले परिकल्पना नगरेको एउटा कार्यक्रम ल्याएका छौँ। त्यो भनेको चाहिँ महिला कानुन व्यवसायीहरू जब प्र्याक्टिसमा आउँदै हुनुहुन्छ, अलिअलि दुई चार पैसा कमाउँदै गरेको हुन्छ, त्यो नेचुरल्ली उहाँहरू त प्रेग्नेन्ट हुन्छ, बच्चा पाउनुपर्ने हुन्छ। त्यो प्रेग्नेन्सी टाइमको उमा चाहिँ जति महिना उहाँले काम गर्नु सक्नुहुन्न त्यतिको लागि चाहिँ के सहयोग गर्न सक्छ नेपाल बारले, सहयोग गर्ने हैसियत के अरे अभिप्रायले चाहिँ हामीले एउटा त्यो कोष खडा गर्ने हामीले निर्णय गरेका छौँ।
हजुर
त्यो कोष हामीले झापामा हेर्नुहोस्, हामीले ल यो खालको हाम्रो चाहिँ एउटा कार्ययोजना छ है भन्दाखेरि हाम्रो टङ्क उप्रेती भन्ने वरिष्ठ अधिवक्ता दाइले ल त्यो कोष खडा गर्नु 25 लाख रुपियाँ म हाल्छु भन्नुभयो।
हजुर
त्यस्ता 25 लाख हाल्छु भन्ने मान्छे त यहाँ त धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
हजुर
हामी अरू माग्दैनौँ, अरूलाई गएर चाहिँ नेपाल सरकारले देऊ मन्त्रालयमा हामी कार्य पेस गर्दैनौँ, हामी नै हाम्रै उबाट गर्छौँ, किनभने हाम्रै चाहिँ कानुन व्यवसायी साथीहरूबाट हामी त्यो कोष खडा गर्छौँ।
हजुर
त्यो अब यहाँले भन्नु भ्रष्टाचार हुँदै नसक्ने हाम्रो कार्ययोजना के छ भने हामी फैसला अध्ययन समिति बनाउँछौँ एउटा बारको इकाइ इकाइमा तपाईँको चाहिँ हाम्रो त्यो एउटा ऊ बनाउँछौँ, फैसला अध्ययन समिति बनाउँछौँ।
हजुर हजुर
त्यसले के गर्छ त भन्दाखेरि त्यसको वर्षमा दुईचोटि चाहिँ त्यसको चाहिँ बन्द सत्र सहितको कार्यक्रम बन्छ। त्यसमा चाहिँ त्यो फैसला चाहिँ जो विवादित फैसलाहरू भएको छ त्यसलाई नोट गरेर एका दुई, सबै फैसला विवादित त हुँदैन नि होइन, सबै विवादित कहाँ हुन्छ र, कानुन सम्मतै भइरहेको हुन्छ।
हुँदैन।
तर अति विवादित बन्यो, हुने नहुने भयो भन्ने खालको आयो भने त्यो पत्रपत्रिकामा आउन सक्छ, जहाँ पनि आउनु, त्यो आयो भने चाहिँ त्यही मुद्दाहरूलाई हामी त्यो फैसला अध्ययन समितिले अध्ययन गर्छ।
हजुर हजुर
त्यसमा के अध्ययन गर्छ त भन्दा फैसला त कानुन सम्मत हुनु पर्यो, विधि सम्मत हुनु पर्यो, संविधानले तोके बमोजिम हुनु पर्यो, नजिरसँग मिल्दोजुल्दो हुनु पर्यो, नजिरसँग बाजिने गरी हुनु भएन, तथ्य सलल बगेर बनिएको छ कि छैन होइन, तथ्यमा तल कतै अल्मलिँदै लेखिया छ कि फैसला, त्यो अध्ययन गर्छ।
हजुर हजुर
यी कुराहरू अध्ययन गर्दै जाँदाखेरि काहीँ न काहीँ यी कुराहरू चाहिँ नमिलेको देखियो भने त्यसलाई चाहिँ यो कुरा फलानाले गरेको, फलाना श्रीमानले गरेको, फलाना न्यायाधीशले गरेको फैसलामा यो त्रुटि देखिएको छ भने त्यसलाई हामी पुरा तपाईँको सार्वजनिक गर्छौँ।
हजुर
त्यो सार्वजनिक गरिसकेपछि त्यो एक खालको के बन्छ त भन्दा त्यसलाई त सम्बन्धित निकायले पक्कै पनि केही न केही एक्सन लिनुपर्ने अवस्था बन्छ।
हजुर
एक्सन लिनुपर्ने अवस्था बनिसकेपछि जसले त्यहाँ बदमासी गरेको छ त्यसमा कानुन व्यवसाय पनि पर्छ, कानुन व्यवसायी नाम पनि हुन्छ नि, कसले बहस गरियो के के भन्ने त हुन्छ त्यो फैसलामा।
अँ
कानुन व्यवसायीले यदि बदमासी गरेको छ कानुन व्यवसायी समेत त्यहाँ नाम आउँछ। अब हेर्नुहोस्, अब त्यो आफूलाई कारबाही हुने अवस्था सिर्जना भयो भने कुनै पनि न्यायाधीशले, जुन तहको न्यायाधीश हो, उसले फेरि त्यो काम दोहोऱ्याएर गर्छ? गर्दैन।
हजुर।
वकिलले पनि बदमासी गरेको चाहिँ आयो भने वकिलले फेरि गर्छ, आफ्नो लाइसेन्स चाहिँ खारेज हुने गरी कुनै काम गरिन्छ, इज्जत मान प्रतिष्ठा त जाने नै भयो, लाइसेन्स पनि धरापमा पर्ने गरी कसले पनि गर्दैन। यसरी चाहिँ भ्रष्टाचार चाहिँ निमिट्यान्न, भ्रष्टाचारै गराउनु नपर्ने, कसैले पैसा कसैलाई खुवाउनै नपर्ने वातावरण हामी सिर्जना गर्ने कार्ययोजनाका साथ आएका छौँ।
यो त भयो, तर अर्को त्यहाँ न्यायालयमाथि प्रश्न उठ्ने के हो भने न्यायालयमा जुन श्रीमानहरू वा न्यायाधीशहरू नियुक्ति हुन्छन् उनीहरू एकदम सक्षम योग्य व्यक्ति हुनुपर्ने, तर पछिल्लो समय दलका कार्यकर्ताहरू नियुक्ति हुन थाले, जसले गर्दाखेरि त्यहाँ न्यायाधीशहरूको योग्यतामाथि नै प्रश्न चिन्ह गरिन्छ नि। के छ अवस्था?
यो चाहिँ न्याय परिषद जुन गठन छ, न्याय परिषद गठनमा पनि केही परिवर्तन हुनुपर्छ, केही संशोधन हुनुपर्छ भन्ने नै हाम्रो पक्षमा छ होइन, हामी त्यो पक्षमा छौँ। यदि हामीले जितेर गएको, हाम्रो समूहले जितेर गएको खण्डमा त्यो कुरामा पनि आवाज उठाउँछ। गर्न त न्याय परिषदले सही मान्छे लान्छु भनेर गर्ने हो, तर यहाँले भने जस्तो बेला बेलामा भएको छ, हेर्नुहोस् भएको छ।
हजुर हजुर
सुशीला कार्कीको पालामा दुईजना न्याय परिषद सदस्य होइन, दुईजना न्याय परिषद सदस्यलाई चाहिँ बायस गरेर ल आज नियुक्ति गर्न सकिएन, ल घर जाउँ भनेर पठाएर पछि चाहिँ अरू सुशीला कार्की लगायत अरू दुईजना न्याय परिषद सदस्यहरू मात्रै बसेर तिनजना मात्रै भएर फ्याट 80जना न्यायाधीश नियुक्ति गरियो, त्यो पनि रातको 2 बजे होइन।
हजुर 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 हजुर
यसको हामीले बार बार विरोध गरेका छौँ होइन।
हजुर
भोलि हुँदैन थियो, अहिले 2 बजे राति गर्नु भने भोलि 6 बज्दैन थियो, भोलि 10 बज्दैन थियो, बिहान गरे पनि हुन्थ्यो नि।
हजुर हजुर
अँध्यारो कालो रात्रिमा त्यो किन गर्नु पर्यो, त्यो गरिएको छ।
हजुर
त्यसैले हामीले चाहिँ यो हरेक विषयमा न्याय परिषदको यो चाहिँ न्यायाधीश नियुक्तिको सन्दर्भमा पनि न्याय परिषदकै पुनर्संरचना हुनुपर्छ भन्ने पक्षमा पनि हाम्रो आवाज चाहिँ छ, रहेको अवस्था छ। मैले अहिले हजुरलाई यति नै भने।
हजुर। जस्तो अब पछिल्लो समय अर्को पनि खास गरी फौजदारी केसहरूमा जुनमा पुलिसले सुरु अनुसन्धान गर्छ र प्रतिवेदन तयार गर्छ र सरकारी महान्यायाधिवक्ताहरूले त्यसको मुद्दा दर्ता गर्नुहुन्छ, त्यसमा पनि अलि सरकारी हस्तक्षेपहरू भएको छ भनेर आउँछ। जस्तो ठुल्ठुला केसहरू भनौँ या सहकारी प्रकरण, ठगी प्रकरणमा कुनै महान्यायाधिवक्ताको पाला मुद्दा चलाउने, कुनैको पाला छोड्ने, वा भुटानी शरणार्थी, यस्ता केही केसहरू ठुल्ठुलामा जुन फौजदारी अपराधसँग सम्बन्धित छन् त्यसमा अलि सरकारी हस्तक्षेप हुन्छ।
महान्यायाधिवक्ताहरूले सरकारको हस्तक्षेप खेप्नुपर्छ, पुलिसले खेप्नुपर्छ भनेर बाहिर हामीले पत्र पत्रिकामा देख्छौँ, पढ्छौँ। के हो वास्तविकता, यहाँहरूको अनुभव के छ?
यो सरकार, यहाँले सरकारको कुरा गर्नुभयो, यो सरकारको काम नै बेला बेलामा आफ्नो आफ्नो मात्रै ध्येय पुरा हुने गरी मानवाधिकारको हनन गर्ने, कानुनको उल्लङ्घन गर्ने हुन्छ।
हजुर हजुर
त्यस्तो बेलामा एउटा मात्रै निकाय हो, एउटा मात्रै संस्था हो जसले नेतृत्व गर्न सक्छ, त्यसको विरुद्ध आवाज उठाउन सक्छ, विज्ञप्ति जारी गर्न सक्छ, परे निषेधाज्ञा तोड्नु परे निषेधाज्ञा तोड्न सक्छ, त्यो भनेको नेपाल बार हो।
हजुर
जब जब नेपाल बार कमजोर हुँदै जान्छ, नेपाल बार देखिनु छोड्छ, नेपाल बारले बोल्न छोड्छ, त्यो बोल्ने आवाज निकाल्ने चाहिँ नेतृत्व पुग्दैन, त्यतिखेर त्यो कुराहरूको मात्रा बढ्दै जान्छ। यहाँले भने जस्तो बढ्दै जान्छ। बार बलियो छ भने त्यो सरकारले त्यसो गर्न पनि सक्दैन, हैन। प्रोसेसको हकमा त अब न्यायिक चाहिँ प्रहरी छुट्टै हुनुपर्छ भन्ने हामीले आवाज उठाइरहेकै छौँ। त्यो हामीले जितेर गयो भने त्यो माग हामी राख्छौँ, जो अहिले चाहिँ नेपाल प्रहरीले नै न्यायिक प्रहरीको काम गरिरहनु परेको छ, हैन।
हजुर
त्यो न्यायिक प्रहरी छुट्टै हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो। त्यो हुँदाखेरि फैसला कार्यान्वयनहरूको पनि अलिकति चाँडो छिटो छरितो हुने हुन्छ। अब अहिलेसम्म हाम्रो चाहिँ त्यो विभिन्न कारणले होला, अब त्यो ऐनमा स्पष्ट व्यवस्था पनि छैन, अब यसले गर्नुपर्ने हुँदा नेपाल प्रहरीले नै गरेको अवस्था छ। तर त्यो नेपाल प्रहरीले अनुसन्धान गरिरहँदाखेरि पनि सरकारी वकिलको समन्वयमा सरकारी वकिललाई सोधेर अदालतमा लगेर म्याद थपेर, हैन, न्यायाधीशको अगाडि हजुर श्रीमान यस्तो छ, मान्छेको यति दिन भयो, हजुर यति दिन पाऊँ भनेर थप्ने हुँदाखेरि त्यो प्रोसेसकै हकमा चाहिँ हामीले न्यायालयलाई फेरि चाहिँ आशंकामा लिने, अविश्वास गर्नुपर्ने अवस्था चाहिँ होइन।
हजुर।
तर नेपाल बार सक्षम हुँदै गयो भने जहाँ जहाँ कानुन विपरीतको कामहरू हुन्छ, जहाँ जहाँ कानुन मानवाधिकारको हनन हुन्छ, त्यो कम हुँदै जाने चाहिँ अवस्था हुन्छ।
अनि बिचबिचमा बार र बेन्चको जुहारी चलेको, विवाद चलेको देखिन्छ। बारकै अध्यक्षहरूलाई समेत कहिलेकाहीँ पत्र काट्या, होइन, अदालतको मानहानि दोषी ठहराउनुपर्छ भन्ने मुद्दा चलाउनुपर्छ भन्ने यस्ता आउँछ। यो विषयलाई यहाँहरूको टिमले कसरी लिएको?
यो यहाँले ठिक भन्नुभयो। अब यो बार र बेन्चमा खटपट छ हेर्नुहोस्, हैन।
हजुर
बार र बेन्चमा सौहार्द्रता छैन, हार्दिकता छैन, यो हामी सबैले देखिरहेकै कुरा हो। यसको चाहिँ यदि हाम्रो समूह रमन कुमार, वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठको टिमले विजय प्राप्त गरियो भने त्यो वातावरण साम्य भएर जान्छ, मिलाएर लगिन्छ।
हजुर
मिलाउने भनेको यस्तो होइन कि फेरि खुसामत गर्ने, हजुर हजुर भनेर होइन, हैन। हामी जुन कुरा आवश्यक रहेको छ त्यो कुरा माग गर्छौँ। त्यो माग यसरी गर्दैनौँ, त्यति कमजोर फेतिलो तरिकाले गर्दैनौँ। हामी स्पष्ट कार्ययोजनाका साथ, स्पष्ट दिशानिर्देशका साथ, कानुन सम्मत तरिकाले हामी ती कुराहरू राख्छौँ। कानुनलाई टेकेर राख्छौँ, संविधानलाई टेकेर राख्छौँ। त्यो नमानी धरे हुँदैन। हजुर भनेर त कहिले त थापेर त पाइँदैन, त्यो लड्छौँ। यदि हामीले भनेको भएन यस्तो लड्छौँ, त्यो लडेर पनि हामी चाहिँ त्यो समान हैसियत बनाउने। बार र बेन्चको अवस्था चाहिँ एउटा चाहिँ दुश्मन जस्तो होइन कि सौहार्द बढ्ने वातावरण चाहिँ त्यो नेतृत्वले पुग्यो, नेतृत्व क्षमता भएको व्यक्तिले, त्यो जुझारुपन भएको व्यक्तिले गर्न सक्ने हो नि, हैन। त्यो व्यक्तित्व हामीसँग छ, त्यो नेतृत्व हामीसँग छ। त्यो डेफिनेटली यहाँलाई अहिले नै मैले भनौँ, यदि हाम्रो समूह जितेर गयो भने बार बेन्चको दूरी घट्छ।
हजुर।
त्यो हामी फेरि यहाँलाई चाहिँ मैले अघि नै भनिहालेँ, त्यसरी होइन कि हामी हाम्रो कानुन बमोजिम हुने कुराहरू, संविधान बमोजिम हुने कुराहरू स्पष्ट राखेर, हैन, उसलाई गलाएर त नभनौँ, त्यसलाई चाहिँ समान हैसियत क्रिएट गर्ने अवस्था सिर्जना
अर्को जस्तो अब अदालतले कुनै फैसला गर्छ नि, व्यक्तिको त्यो कि सम्पत्तिसँग कि स्वतन्त्रतासँग कि जीवनसँग जोडिएको हुन्छ कि एउटा फैसलाले व्यक्तिको सर्वस्व हुन पनि सक्छ, माथि पुग्न पनि सक्छ।
हो।
यो कुरा कति गहन रूपले लिने गरेका छन् हाम्रा न्यायमूर्तिहरूले, न्यायिक क्षेत्रले, वकिलहरूले, कस्तो छ यहाँको अनुभव?
अब विशेष गरी जस्तो व्यक्ति त्यो निकायमा पुगे पनि, न्यायालयमा होस् या कानुन व्यवसायमा होस्, हैन, पुगे पनि पहिलो कुरा त कानुनी हो, कानुन बमोजिम हुनुपर्छ भन्ने नै हो, हैन।
हजुर
पक्ष विपक्ष भएको हिसाबले केही तर्क वितर्क हुन सक्ला, हैन, किनभने त्यो हुन्छ, डेफिनेटली हुन्छ। यहाँले लगाएको टोपी मैले हेर्दा राम्रो देखाउँला, अर्कोले हेर्दा नसुहाएको देख्ला, त्यो हुन्छ, हैन।
हजुर
तर टोपी त टोपी हो नि, टोपी नै होइन भन्न त सकिँदैन।
हजुर
त्यसैले कानुन बमोजिम हुने कुरामा न्यायालय पनि संवेदनशील छैन भन्न चाहिँ मिल्दैन, संवेदनशील हुन्छ, हुँदाहुँदै पनि कति कुराहरू त्रुटि हुनसक्छ। त त्रुटि हुँदै गर्दाखेरि त्यो त्रुटिलाई ए त्रुटि भए भनिदिने मान्छे नहुँदाखेरि त हाइसन्चो भयो नि, हाइसन्चो भयो, उहाँहरू त्रुटि गरिरहनुहुन्छ, दुःख पाइरहन्छ। यहाँले भने जस्तो मान्छेको जीवनमाथि खेलबाड भइरहेको हुन्छ, स्वतन्त्रतामाथि खेलबाड भइरहेको हुन्छ, सबै समस्या भइरहेको हुन्छ। अनि मान्छे उहाँ चाहिँ आत्महत्या गर्नुपर्ने हुन्छ, गरेको पनि हामीले हेरेका छौँ। त्यसैले त्यो त्रुटि हुन नदिनका लागि, त्रुटि भयो भने त्रुटि गर्यो है यहाँ होइन, यसलाई चाहिँ बर्खास्त गर्नुपर्ने के गर्नुपर्ने हो होइन, अब के छ त्यसको चाहिँ कानुनी उपाय, यो चाहिँ गर्नु आवश्यक छ भनेर नेपाल बारले बोल्नु पऱ्यो नि। त्यसको लागि त मैले अघि भने फैसला अध्ययन गर्नु पऱ्यो, अरू त उपाय छैन है। तैँले घुस खाइस् भनेर घाँटी समाएर त अर्थ छैन, घुस खाएको त प्रमाण त हुँदैन, गर्ने त्यही हो। हामी त्यस्तो बनाउँछौँ जसले कोही लानै पर्नु पर्दैन, कसैले काहीँ पैसा खुवाउनै पर्दैन। जनताले सामान्य वकिललाई सामान्य फी तिरेको बाहेक होइन, अदालतमा सामान्य दस्तुर तिरेको बाहेक अरू तिर्न नपर्ने होइन, त्यस्तो न्यायालय हामी बनाउने, त्यस्तो बार बनाउने, त्यस्तो सक्षम बार चलाउने, सशक्त बार चलाउने हाम्रो कार्ययोजना।
नवोदित कानुन व्यवसायीहरू जो नवप्रवेशी हुनुहुन्छ उहाँहरू एकदम ठुलो वकिल बन्ने सपनासहित कानुन पढ्नुहुन्छ, बार काउन्सिलको जाँच पास गर्नुहुन्छ, लाइसेन्स ल्याउनुहुन्छ, जब व्यावहारिक अभ्यासमा जानुहुन्छ नि त्यहाँ टिक्न धेरै गाह्रो छ। उहाँहरूलाई टिकाइराख्नलाई यहाँहरूको योजना के छ?
ठ्याक्कै अघि यहाँ पोइन्टमा आउनुभयो। त्यसलाई हामीले के गरेका छौँ भने अघि जस्तै मैले भने महिला कानुन व्यवसायीहरूको लागि एउटा छुट्टै कोष निर्माण गर्छौँ भने जस्तै हामी अर्को यो नवोदित कानुन व्यवसायीहरूको लागि पनि एउटा कोष बनाउँछौँ। उहाँहरूलाई के गर्छौँ त भन्दा जब सबै जिम्मा लिन त गाह्रो हुन्छ, तर पनि हामी के चाहिँ गर्छौँ भने एउटा पुलको काम हामी गर्छौँ होइन। उहाँहरूलाई अत्यन्त राम्रो अहिले भर्खर भर्खर एलएलएम गर्नुभएका, एलएलबी गर्नुभएका हाम्रा नवोदित कानुन व्यवसायी साथीहरू होइन, बिएलएलबी गरेका सबै कुरो उहाँहरूको राम्रो छ होइन। टेक्नोलोजी पनि उहाँहरूलाई राम्रो थाहा छ होइन, हामीभन्दा धेरै फास्ट बेटर हुनुहुन्छ। सैद्धान्तिक कुराहरू पनि उहाँहरूले हामीले भन्दा बढी पढाइ पनि हुनसक्छ। त्यो ज्ञान चाहिँ के गर्ने त भन्दाखेरि अब अनुभव त कम हुन्छ, त्यो ज्ञानको प्रयोग चाहिँ सिनियरहरूसँग सेयर गरेर के उहाँहरूले जानेको टेक्नोलोजीको कुरा, उहाँहरूले जानेको सैद्धान्तिक कुरा जो अहिले हामीले चाहिँ जानेका छैनौँ होइन, सैद्धान्तिक कुरा, ती कुराहरू चाहिँ अहिलेका सिनियर एडभोकेटहरूलाई सेयर गर्ने होइन। सिनियर एडभोकेटहरूको अनुभव चाहिँ ती जुनियर एडभोकेटहरूलाई चाहिँ हाम्रो नवोदित कानुन व्यवसायहरूलाई चाहिँ सेयरिङ गर्ने एउटा चाहिँ त्यो प्लान हामीले बनाएका छौँ होइन। नलेज सेयरिङ प्रोग्राम ल्याउने भनेर त्यो कार्यक्रम गर्छौँ होइन। त्यो चाहिँ एकदम फ्रुटफुल। फेरि अहिले तपाईँको ट्रेनिङको नाममा, अभिमुखीकरणको नाममा के गर्छ, 5 स्टारमा जम्मा गर्ने, बिहान ब्रेकफास्ट गराउने, दिउँसो खाजा खुवाउने, दिनभरि निन्द्रा झुल यसरी झुलेर बस्नुपर्ने, प्रवचन दिने जाने 4-5 दिन। हेर्नुहोस्, त्यस्तो होइन। हामी 2 घन्टा 3 घन्टा चाहिँ त्यो अभिमुखीकरण त्यो चाहिँ ट्रेनिङहरू चलाउने, तर त्यो यति फ्रुटफुल हुनु पऱ्यो कि अब के बोल्छ, अब के भन्छ, अब मैले के क्वेसन गर्ने, त्यो एउटा प्रवचन सुन्ने होइन, उहाँले सोध्ने हो। म सोध्छु, म ट्रेनिङ लिँदैछु भने अथवा मैले नलेज सेयरिङ गर्दैछु भने मैले तपाईँलाई सोध्ने, तपाईँले जाने कुरा मलाई भन्ने। हामी त्यसरी इन्टरेक्सन गर्ने एउटा चाहिँ नलेज सेयरिङ प्रोग्राम ल्याउने। अर्को चाहिँ कोष छुट्टै बनाउने। यहाँ त पैसा हाल्नलाई पैसा धेरै क्या, यहाँ खातामा पैसा जम्मा भएको भएकै होइन, बढा बढै खुसी चाहिँ घट्या घट्या भन्थ्यो कि भन्नुभएको थियो कि अब पैसा त्यस्तो बढा बढाइ छ कि अब त्यो के गर्ने, कहाँ राख्ने होइन। हाम्रो पेसा त के हुन्छ अरे भने तपाईँको 10 वर्षसम्म सिक्दै जाँदा 10 वर्षसम्म काम मात्रै गर्ने, पैसै हुँदैन होइन, पैसै हुँदैन, काम मात्रै गर्ने। अब किन सुरुमा त जे भएको लिनै पऱ्यो, 10 वर्षपछि त अलिकति काम पनि हुने, पैसा पनि हुने, 20 वर्षपछि चाहिँ काम थोरै गर्ने, पैसा चाहिँ बढा बढाइ हुन्छ अरे कि। अब त्यो बढा बढाइ साथीहरूको, अब सिनियर सरहरूको चाहिँ दाइहरूको होइन, हाम्रो अग्रजहरूको पैसा के हो नि त त्यो कोषमा जम्मा गर्ने। अनि युवा कानुन व्यवसायहरूलाई सबै नसके पनि उहाँलाई होइन घरदेखि आफ्नो रेसिडेन्टदेखि अदालतसम्म आउने अथवा फर्मसम्म आउने खर्च मात्रै हामीले महिनामा टार्ने एउटा कोष चाहिँ बनाउन सक्यो भने पनि उहाँहरू त इन्करेज त भयो नि त, टिक्नलाई त सजिलो त भयो नि त होइन। यहाँ त अफिस जाएर आउनैलाई खर्च भरे टिफिन खानैलाई समस्या पनि हुनसक्छ नि सुरुमा त होइन। ती कुराहरू चाहिँ हामीले म्यानेज गर्ने हिसाबले नवोदित कानुन व्यवसाय, म त व्यक्तिगत रूपमा भनौँ, म त युवा मैत्री हेर्नुहोस् होइन, मेरो अधिकांश साथीहरू मभन्दा 10-12 वर्ष कान्छो छ। मेरो मिल्ने साथीहरू भनेको मभन्दा 10-12 वर्ष कान्छो, त्यो मात्रै मेरो साथी जस्तो लाग्छ, ऊ मात्रै मेरो साथी जस्तो लाग्छ। 5 वर्ष सिनियर भएपछि त यो त बुढो दाइ हो, सबैलाई दाइ, हजुर नमस्कार दाइ, तपाईँ दान भन्छु, साथी नै हुँदैन, फ्रेन्डै हुँदैन। मेरो युवा मैत्री भएकोले म यदि जितेर गएँ भने अझ तपाईँको चाहिँ यो चाहिँ अझ यो युवा मैत्री कार्यक्रमहरू चाहिँ ल्याउनेछु।
अब अन्त्यमा हाम्रो दर्शकहरूलाई थप केही कुरा भन्नु छ कि यहाँले?
यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु एउटा त। अर्को कुरा चाहिँ अब हाम्रो टिम जो निर्माण भएको छ, हामी चुनावी दौडमा छौँ। वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठज्यूको चाहिँ नेतृत्वमा हामी छौँ। उहाँको टिममा हाम्रा समग्र साथीहरू, म भन्दिनँ, हाम्रा समग्र अरू साथीहरू, सदस्यसम्मका साथीहरू, जमुना भूषालदेखि लिएर रमन कुमार श्रेष्ठसम्मका व्यक्तिहरू सबैजना सशक्त हुनुहुन्छ, सबैजना जुझारू हुनुहुन्छ। नेपाल बार विभिन्न बार इकाइ बारहरू चलाएर आउनुभएका, नेपाल बारमा चाहिँ आफ्नो सशक्त भूमिका खेल्न सक्ने, नाम टाल्न मात्रै होइन कि बुढेसकालमा अब सकियो है, अब चाहिँ त्यहाँ झुन्डाइराख्नु पाए हुन्थ्यो कि भन्ने हिसाबले मात्रै होइन, काम गर्ने हिसाबले आउनुभएको छ। काम गर्ने अवसर दिनुहोस्। यो पटक हाम्रो समूहलाई सम्पूर्ण साथीहरूले चाहिँ एउटा उभार पनि छ यो, किनभने एउटा सरकारले तोकेर टिका लगाएर पठाइदिएको चाहिँ एउटा समूहभन्दा त्यो चाहिँ टिके चाहिँ एउटा समूहभन्दा यो कानुन व्यवसायीहरूले चाहिँ छानेर एउटा चाहिँ पठाएको व्यक्तिहरूलाई जिताउनुपर्छ। यहाँ डिएलए, पिपिएलए, आरपिएलए लगायतका एफएलए लगायतका संस्थाहरूलाई बचाउन पनि, त्यो समूहको महत्त्व बढाउनका लागि पनि यो समूहलाई अहिले चाहिँ जिताउनुपर्छ भन्ने एउटा उभार पनि छ। यहाँहरू सबैले यो हाम्रो चाहिँ समूहलाई अहिले चाहिँ अत्याधिक बहुमतले विजय गराइदिनु भयो भने हामी एउटा सशक्त रूपमा बार सञ्चालन गरेर यहाँहरूको हक हितको लागि, स्वतन्त्र न्यायपालिकाको लागि, भ्रष्टाचारमुक्त न्यायपालिकाको लागि हामी काम गर्छौँ। यहाँहरू सबैले चाहिँ हाम्रो समूहलाई विजय गराइदिनु भन्न म अनुरोध गर्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।